संघीयतालाई हामीले बुझेको संघीयता के हो भने संघ भनेको पोलिसी बनाउने हो, नीति नै बनाउने हो, प्रदेश भनेको विकासै गर्ने हो, डेभलपमेन्टै गर्ने हो र स्थानीय भनेको डेलिभरी गर्ने हो, सेवा दिने हो। हामीले बुझेको नेपालको संघीय लोकतान्त्रिक गणतन्त्रको मर्म र भावना त्यही हो। त्यो मर्म र भावना अनुसार हामीले मुलुक ठिक ठिक ढङ्गले चलाउन सकेनौँ कि, काहीँ अल्झ्यौँ कि, काहीँ अल्मल्यौँ कि, काहीँ अधिकारको बाँडफाँडमा साझा अधिकारको कुरा, काहीँ चाहिँ एकल अधिकारको कुरामा हामी अल्झ्यौँ कि, त्यसलाई स्पिडले काम गर्न सकेनौँ कि, जनतालाई भरोसा र विश्वास जगाउने कुरा, आशा र विश्वासतर्फ अगाडि बढाउने कुरामा हामी काहीँ हाम्रो कमजोरी भयो कि, यी सबै यावत कुरालाई हेरेर वित्तीय अनुशासन, पारदर्शिता, जवाबदेहिता, जनताप्रतिको उत्तरदायित्वता र हाम्रो चाहिँ सुशासन युक्त भ्रष्टाचार मुक्त प्रदेशलाई व्यवस्थित बनाएर लाने कुरामा हामीले अब यसलाई अब ढिलो गर्ने समय छैन। त्यसकारणले हामीले एउटा प्रदेश प्रदेश बीचको एउटा अन्तर सम्बन्ध, आर्थिक चाहिँ कसरी यसलाई सबलीकरण गर्ने, जनतालाई बिहेभार नबोकाइकन जनतालाई प्रदेश भनेको हाम्रो हो, विकास रहेछ, सबै किसिमको यहाँ रहने प्रदेशभित्र रहने उद्योगपतिको, किसानको, मजदुरको, सबैको प्रदेशको कारणले चाहिँ एउटा चाहिँ हामी सबैको एउटा चाहिँ प्रगति र उन्नति भएको छ, त्यो हाम्रो आफ्नो तोपन एउटा महसुस गर्न पाएको छ भन्ने प्रत्याभूति दिनलाई हामीले काम गर्नुपर्नेछ। त्यसकारणले हाम्रा करका दायराहरू, वित्तीय अनुशासन र राजस्व सङ्कलनका कुराहरूलाई कसरी व्यवस्थित गरेर त्यो राजस्वको दायरामा ल्याउन पर्ने सुविधा ती राजस्वको दायरामा आउने विभिन्न चाहिँ किसिमको चाहिँ के छ भने उद्योगपति, व्यापारी र विभिन्न हामीले चाहिँ संविधानले दिएको अधिकारभित्र रहेर राजस्व वृद्धि गरेर कसरी विकासलाई गतिशील बनाएर अगाडि लाने र यसमा विशेष गरी यी सबै कुराहरू गर्दा अर्थले आफ्नो चाहिँ वित्तीय अनुशासनमा बसेर काम पनि गर्नुपर्ने, यी सबै कुराको आज यो संघीयता सम्बन्धी आर्थिक मामला मन्त्रालयले कसरी अर्थतन्त्रलाई व्यवस्थित गरेर बजेट निर्माण कार्यदेखि लिएर बजेटको चाहिँ प्राथमिकीकरणलाई हेरेर बजेट हामीले चाहिँ बनाउँदै गर्दा बजेट चाहिँ हामीले चाहिँ के छ भने गाउँमुखी, आयमुखी, न्यायमुखी अनि गरिबमुखी, विकासमुखी र चाहिँ जनमुखी किसिमको बजेट बनाउँदै गर्दा त्यसले जनतालाई नै आय हुने, प्रदेशको पनि आम्दानी बढाउने, हामीले आएको सबैलाई हुने गरी त्यो किसिमको बजेट बनाउनु पर्यो। जुन बजेट बनायो बालुवामा पानी हाले जस्तो त्यसबाट रिटर्न नआउने, रिइन्भेस्टमेन्ट गरिरहनु पर्ने, तर इन्भेस्टमेन्ट रिटर्न नआउने गरी पनि प्रदेश अगाडि बढ्न सक्दैन। त्यसकारणले हामीले इन्भेस्टमेन्ट गरेको कुरा त्यसले चाहिँ हामीलाई चाहिँ के छ भने इन्कम जेनेरेट गर्नु पर्यो, आम्दानी हुनु पर्यो। त्यो आम्दानीले फेरि अरू थप ठाउँमा हामीले चाहिँ लगानी गर्न सक्ने वातावरण बनाउने गरी त्यो किसिमको बजेटलाई हामीले प्राथमिकता क्रममा राखेर अगाडि बढ्नु पर्ने। र हामीले बजेट बनाउँदाखेरि त्यो जुन बजेटले लक्ष्य हासिल गर्दैन, जनतालाई चाहिँ रोजगारीको अवसर सिर्जना गर्दैन, जनतालाई चाहिँ के छ भने चाहिँ प्रदेशवासीलाई चाहिँ के छ भने एउटा बढीभन्दा बढी रोजगारीको अवस्था सिर्जना गर्ने, आयको अवस्था सिर्जना गर्ने किसिमको हुँदैन। त्यस्तो बजेटमा हामीले बढी ध्यान दिनु हुँदैन। राजनीतिक अभिष्ट पुरा गर्नको लागि मात्रै हामीले चाहिँ के छ भने त्यस्तो किसिमको बजेटलाई प्राथमिकता दिनु हुँदैन। हामी राजनीति गर्ने मान्छे निर्दयी हुनु हुँदैन, तर कठोर हुनुपर्छ। कठोर किन हुनुपर्छ भने सङ्घर्ष, समस्या र समाधान गर्नको लागि हामीले चाहिँ आफूभित्र भावनामा बगेर राजनीति गर्नेले भावनामा बग्नु हुँदैन। व्यवस्था हामीले धेरै परिवर्तन गर्यौँ, जनताको अवस्था परिवर्तनको लागि कठोर बनेर हामीले चाहिँ के छ भने काम गर्नुपर्छ। त्यसको लागि त्यो एकदम भद्दा हो। अब हामीले चाहिँ यो सार्वजनिक खरिद ऐनमै व्यवस्था मिलाएर अब जानुपर्ने कुरा के हो भने एनसिबी जो नेपाली एउटा चाहिँ कन्ट्र्याक्टरले गर्ने, नेपालीले मात्रै प्रतिस्पर्धा गर्न पाउने एनसिबी चाहिँ कन्ट्र्याक्ट चाहिँ अब यसलाई 15 दिनको सूचनामा सबै काम टुङ्ग्याउन पर्ने, 7 दिनभित्रमा त्यसको चाहिँ के छ भने प्राविधिक मूल्याङ्कन टुङ्ग्याउन पर्ने, अर्को 7 दिनभित्रमा चाहिँ के छ भने त्यसको चाहिँ निर्णय गरेर चाहिँ अर्को टुङ्ग्याउन पर्ने।
र 35 दिनभित्रमा एग्रिमेन्ट गरेर फिल्डमा काम गर्ने जाने व्यवस्था मिलायो भने बजेटको लक्ष्य पनि पुरा हुन्छ। त्यसको लागि सङ्घीय सरकारसँग समन्वय गरेर एक महिनाभित्र डेट तोकेर त्यो भित्र काम सम्पन्न गर्न नसक्ने कुनै पनि कार्यालयलाई र कुनै पनि त्यो मन्त्रालयको सम्बन्धित उसलाई चाहिँ यसलाई चाहिँ के छ स्पष्टीकरण मागेर अगाडि बढ्न पर्ने र त्यो किसिमको लागि कानुन सुधार गरेर सार्वजनिक खरिद ऐनमा हामीले एउटा चाहिँ के छ भने नीतिगत रूपमा सुधार गर्नुपर्ने अवस्था मैले देखेको छु। किनभने काम अहिले चाहिँ बजारमा चाहिँ जति पनि बजेट खर्च नहुने, जहिले पनि 65%, 70%, 90% भन्दा माथि बजेट खर्च गरेर बजेट खर्च भएपछि नै त्यसको रेभिन्यू फेरि अर्कोको लागि तयारी हुन्छ नि। सधैँभरि चाहिँ के छ भने सञ्चित चाहिँ कोषलाई हेर्दै बजेट बनाउँदै अनि बजेट खर्च नहुने, बजेट अधिकतम खर्च हुनु भनेको अर्थतन्त्र चलायमान हुनु, त्यो किसिमको लागि हामीले सार्वजनिक खरिद ऐनमै परिमार्जित गरेर नीतिगत रूपमै सुधार गर्नुपर्छ। त्यस।